हेलो साथीहरू नमस्ते। आज चाहिँ म अब खेततिर जानु लागेको हैन साथीहरू। आज चाहिँ अब खेत रोप्नु जानु आँटेको है। अस्ति एकचोटि गएको थिएँ अनि यहीचोटि खेत छुएको रोपेको र यहाँ माथि घरदेखि म चाहिँ भर्खर निस्किँदैछु। आज चाहिँ खेत रोप्नु जाँदैछु। अब दाजुसँग, तल्लो घरको दाजुसँग, देवाको छोरो दाजुसँग जाँदैछु खेत रोप्नु। अनि जुन चाहिँ हामी एकै ठाउँमा खेत रोपिरहेको छौँ अहिले। अनि यो खेत चाहिँ अब तल छ, लगभग गोरुसँग लगभग झन्डै एक घन्टा लाग्छ होला। हामी चाहिँ अब गोरु लगेर गएर जोत्नुपर्ने, एक दुईजना खेतालो र बहिनी भरे आउँछ खाजा लिएर। अनि आज खेत रोप्नुपर्ने छ। हाम्रोतिर चाहिँ यस्तो छ है, गाउँमा मकैबारी छ अहिले, मकैहरू पाक्ने क्रम जारी छ, यस्तो छ है यसरी साथी हो होइन साथीहरू। अनि यस्तै छ अब गाउँघरमा। अब खेत रोप्नु हिँडेको, अब खानासाना खाएर अब खेत रोपेर आउनुपर्ने छ साथीहरू। अहिले मकै गाडीमा हिँडिरहेको छु। अब तलदेखि गोठदेखि गोरु लगेर यहाँ दाजुसँग खेत रोप्नु जानुपर्ने छ त्यो। अब खेत रोपेर बेलुका मात्रै फर्किनु पर्ने छ। अब खेत रोप्नु हिँडेको है त साथीहरू। अनि साथीहरू हामी चाहिँ अब गोरु खोल्ने ठाउँमा पुगेको छौँ खेत रोप्न जानुलाई। अब यहाँ चाहिँ गोठमा गइँदैछ है। पुरा यहाँ अब खेतीमा लागि छ।
दाम्लो नि बोक,
यस्तो छ गोरुहरू।
दाम्लो नि बोक, ऊ त्यसको नि बोक,
दाजुले खोल्दै हुनुहुन्थ्यो, हुनुहुन्छ। कहाँ दाजु दाम्लो?
त्यसको
खतरा नयाँ गोरुहरू छ। अब चाहिँ हामी खेततिर लागेको। कुनलाई चाहिँ दाजु, यो मालेलाई चाहिँ तान्नु हो? तपाईँ तान्नुहुन्छ?
खाना हो कि अदाम्लो चाहिँ
ल अब चाहिँ गोरुहरू चाहिँ के अडाम्लो सुड्डाङ ओछ खनमा दाजु?
अदाम्लो
ए हुन्छ हुन्छ। अब चाहिँ हामी ल हिँड जा। अब चाहिँ हामी लाग्यौँ। हामी चाहिँ यहाँ पुगिसकेको छौँ। यता चाहिँ खेत हरियो भइसक्यो। हामीहरूको चाहिँ खेत अलिक बेसीमा होइन, भर्खर जाँदैछौँ होइन, सकिनु लागेको छ। हाम्रो पनि दाजुहरूले रोपिसक्नु आँट्नु भएको थियो। अनि म चाहिँ भर्खर यता चाहिँ खेतहरू हरियो भइसक्यो। यो 300-400 वर्ष अगाडिको बरको रुख। अनि यो चाहिँ इतिहास त्यस्तो छ यो बरको रुखको चाहिँ, धेरै लामो है। यस्तैदेखि लिएको बराजुको पालादेखि बराजुले पनि भन्छ। अनि हामीहरू चाहिँ आज यहाँ योमा पुगेका छौँ। आधी बाटो भयो लगभग, रोडै रोड बाटो अहिले सजिलो छ जा। अनि हामी चाहिँ यहाँ पुगिरहन्छौँ तल एउटा गाउँमा। अब यहाँदेखि थोरै समय लाग्छ, लगभग लगभग आधी घन्टा। अब गोरुहरूसँग ढिलै हुन्छ। अनि अब गएर जोत्नु पर्ने छ, अनि खन्ने पनि काम छ। दाजु र म दुईजना जाँदैछौँ। अब एकछिनमा आउनुहुन्छ अरूहरू पनि, अनि रोप्ने भन्ने छ। अब के हुन्छ मौसम अहिलेसम्म त ठिकै छ। अनि टक्कसँगले हामी चाहिँ आधी बाटोमा पुग्यौँ। हामी चाहिँ यहाँ खेत आइपुगिसकेको छौँ होइन साथीहरू। अब हजुर हाम्रो चाहिँ बाँसघारीमा आइपुग्यौँ है, खेत आइपुगिसकेको छौँ। यहाँ छ खेत ल। अनि यस्तो छ,
त्यसलाई त्यहीँ बाँधौँ, त्यहीँ हो कि ल।
हुन्छ हाम्रो खेत चाहिँ यता छ है। अनि अब यहाँ चाहिँ आइज खेतहरू यता छ। गोरु यहाँ बाँध्नु पर्ने। आइज काले आइज। ह ह ह यहाँ कोदाली खोजिँदैछ, खोज्दा खोज्दा नभेटेर यहाँ रहेछ होइन। कोदाली चाहिँ यस्तो पुर्नु भएको रहेछ यहाँ। अनि अब चाहिँ मैले चाहिँ भेटेँ कोदाली, अनि गर्नुतिर लाग्यो साथीहरू है। अब यस्तै छ जिन्दगी होइन। अब खुकुरी कोदाली हलो कोदालो गरौँ। अब यहाँ चाहिँ गएर होइन, फर्स्टचोटि भन्दा नि यो दोस्रोचोटि खेतमा झरेको म। त बाहिर बाहिर दुली हिँड्दै थिएँ, त्यही भएर दाजुहरू दुईजना अनि घरको मान्छेहरू मिलेर रोप्दै हुनुहुन्थ्यो है। खेतमा काम गर्नु चाहिँ यो पहिलो पहिलोचोटि नै हो। अनि यस्तो छ हाम्रो खेत चाहिँ, यहाँ माथिदेखि यो नरोपेकोदेखि यहाँ तल तल त्यो हरियो हुँदै आएको रोप्दै लिएकोदेखि त्यो तल झारघारदेखि पल्लो पाटामा पुरा बाँकी छ है। अनि यता पनि रोपिसकिएको छ। अस्ति दाजुहरूसँग त्यहाँ पर सानो सानो फोक्टा 3-4 फोक्टा रोप्यौँ। अनि अब यहाँ तलदेखि रोप्दै आएको, अहिले यो तल बिउबारी देखिएकोदेखि मुनि सिधै आज जोत्नु पर्ने छ। यता चाहिँ भइसकेको, यो हिलाएर रोप्नु मात्रै भन्ने छ, उपर जोत्ने उपर दुई काला बाँकी छ। अनि अब चाहिँ होइन साथीहरू यस्तै छ हामीहरूको खेत चाहिँ होइन, लगभग धेरै पनि छैन। यहाँ ओल्लो मात्रै चाहिँ लगभग 10 पाठीको बिउ होला, 9-10 पाठीको। अनि पल्लो बाँझो रहेको चाहिँ खोइ नरोप्ने भन्ने छ। लगभग हामीहरू पनि पहिलो खासै खासै अनुभव छैन यो खेतमा, त्यही भएर है पुरै सिम हिउँदमा बर्खा पानी चाहिँ यस्तै भइरहेको छ खेतमा। अनि त्यही भएर यस्तो छ। अनि खेतमा आइएको छ। यो खेतलाई चाहिँ छरुवा खेत भन्छौँ हामी चाहिँ। अब यहाँ तल झार गोर्नु जानुपर्ने छ, दाजु चाहिँ घाँस काट्नु जानुभएको छ, अनि म चाहिँ यहाँ झार गोर्ने भनेर लागिराखेको छु। अब भरे एक दुईजना खेटालोहरू बोलाएको थियौँ र बहिनी माइली बहिनी घरदेखि आउने कुरो थियो, अब कतिखेर आइपुग्छन् है। अब पहिलो कुरा यहाँ गर्नुपर्ने छ, त्यसपछि गोरुहरूलाई अलिक भुँडी अगाएपछि मात्रै जोत्ने भन्ने कुरा भएको छ। त्यही भएर साथीहरू यस्तै छ है, के गर्नु र अब होइन, जिन्दगी राम्रो छ है, यस्तो नगरी पनि हुँदैन है, यस्तै गरेरै त संसारले मान्छेले यस्तै गरेर त बचाइराखेको हुन्छ होइन, यसले त हामीलाई बचाउने हो। त्यही भएर मैले चाहिँ यहाँ काममा जाँदैछु साथीहरू। यो चाहिँ अब चाहिँ यहाँ गोर्नुपर्ने छ, यस्तो देखिएको छ है। अब यहाँ चाहिँ यो खौरेर सबै यो काँडा जति फाल्नुपर्छ, मुनि लाग्यो भने सबै यस्तो खेतमा लाग्यो भने पुरै उ गर्ने रहेछ, यो कोद्दो रहेछ। त्यही भएर यो लजुवाको काँडा भन्छ, यसको चाहिँ पुरै काँडा हुन्छ है, यसको चाहिँ पुरै काँडा हुन्छ। अनि यसले चाहिँ घोच्छ है। अनि यो चाहिँ यस्तो छुनु बित्तिकै पुरै हुन्छ, निहुरेर जान्छ है, कम चलाक झार हुँदैन। अब यसलाई छुनुपर्छ पुरै, यसलाई छुनुपर्छ पुरै दामदिम। अनि यसले चाहिँ खतरा घोच्छ, त्यही भएर यो सफा गर्नु चाहिँ समय लाग्छ सबैभन्दा धेरै। दाजु यही समय यो सफा गर्नु सबैभन्दा धेरै समय लाग्छ है। अब साथी अझै लाग्छ होला 2-3 दिन साथीहरू होइन। अब चाहिँ गोर्नुतिर लाग्यो। अब चाहिँ यहाँ फाइनल्ली कोदालीले खौरिँदै त्यो काँडा छुटाउँदै फाल्दै अरू झार चाहिँ यहीँ तल छोडिदिँदा हुन्छ, मलै हुन्छ है। अनि अब चाहिँ लाग्यो, फाइनल्ली लाग्यो। यस्तो र यस्तो खौरी झार्दै यो काँडा चाहिँ छान्नुपर्ने हुन्छ है। यस्तो छ है। चाहिँ हाम्रो खाना आइपुगेको छ। अब चाहिँ चट्टसँगले एकदम अर्ग्यानिक तरिकाको तिहुन र अचार चाहिँ बहिनीले, माइली बहिनीले ल्याइदिएको। अब खाना खाएर एकैचोटि काम गर्ने हो। हाम्रो चाहिँ साथीहरू यहाँ चाहिँ खेतमा काम गर्नु आएको। अझ चाहिँ हलोको फाली पनि नभएर त्यतिकै यस्तो खनेर गोरेर भित्ता छेउ सफा गरेर 3-4 काल्ला भित्ता छेउ सफा गऱ्यौँ दाजुसँग। खेतालोहरू एक दुईजना बोलाएको थियौँ, उहाँहरू पनि आउनु भएन, नभ्याएर होला होइन। अनि गोरु पनि लिएको थियौँ, हलोको फाली झरिगएको रहेछ, नथाहा भएर त्यो पनि जोटिनौँ। अब फर्किनु लागेको छौँ। यहाँ बहिनी चाहिँ बिउ खालेर ठन्काउँदैछ, अब भोलि पर्सितिर रोप्नु पर्नेछ। यहाँ दाजु आउँदै हुनुहुन्छ, खनेर यस्तो सरसफाइ गरियो। यो काँडाले गर्दा धेरै ढिलो भइरहेछ, यो लजुवा काँडाले गर्दा घोचेको घोचेकै यस्तो हुन्छ, यसले चाहिँ धरो घोच्छ है साथीहरू। अब लाग्ने भयो समय अझै होइन, टन्नै लाग्ने भयो। अनि अब यस्तै छ, के गर्नु, खेतमा झरेको अब काम पनि भने जस्तो भएन। अब खेतालो छनेर खाजा लिएर आएको बहिनीले पनि त खाजा पनि त्यत्तिकै रह्यो। अब ठिकै छ। अनि त्यो खाजा पनि अब फर्काएर लानु होला आफै खाएर है। यहाँ डुबेर फेरि हैरान छ, यस्तो छ हालत है। डुबेर के हो के हो यो हालत त होइन, डुबिँदैछ दह्रो तरिकाले होइन। अनि गाह्रो छ है साथीहरू। अनि अब चाहिँ फर्किनु लागेको होइन, अब चाहिँ लगभग फर्किनु पर्यो भनेको है। त्यो पनि अब गरिन्छ होला है, आलीमा हिँडिँदैछ, फेरि सुकेको पनि छैन है, गाह्रो छ। अनि भित्र हिँड्नु जम्मै धान देखिँदैछ, यस्तै छ। अनि यस्तो छ, खेत रोप्ने क्रम जारी छ, अरू पनि छन् है। जिन्दगी अब खेतीमा खेत गर्नु आएको मान्छे आज हलो पनि गोरु मात्रै ल्याइयो, जोत्नु पनि सकिएन। अनि त्यतिकै छ, गोरुहरू पनि हलोको फाली नभएर फाली झरिगएको रहेछ, दाजुहरूले अस्ति जोत्दा चिन्नु नभएको रहेछ, आज पो थिएन। अनि फेरि यता आएको त खेतालोहरू नि आइदिनु भएन, अनि खाजा पनि त्यतिकै छ है। अब लगभग 6 बज्नु लाग्यो, अब चाहिँ हामी फर्किन्छौँ गोरु लगेर। अब यहाँ गोठ छैन, राख्नु भन्नुहुँदैछ दाजुले त, यहाँ राख्नु हुँदैछ गोठ यहाँ पर पर त छिमेकीकोमा, ए नाताकोमा। अब नराखौँ दाजु, भ्याउँछिनँ म एक दुई दिन भनेर भनेको छु। अब यस्तै छ साथीहरू, के गर्नु र है। आएको दुईचोटि भयो आजसँग खेत आएको। अस्ति त दाजुहरूसँग हिलाउँदै रोपेको थियौँ 5 कल्ला जति, 5 फोक्टा सानो सानो, दुईवटा चाहिँ अलिक ठुल्ठुलो। अनि आज त रोप्नु पनि भ्याइएन, खन्दाखेरि दाजुसँग त काँडै उखाल्दाखेरि दिन बित्यो। ठिकै छ साथीहरू। अब गोरुहरू त घाँस त दिइयो, घसाइयो, तर खोइ त अब त्यतिकै बहिनीले खाजा ल्याएको पनि त्यतिकै छ, गोरुहरू पनि त्यतिकै छन्। यता हाम्रो खेत यस्तै छ, अघि जस्तो थियो त्यस्तै छ, यस्तै छ है। जिन्दगी मजा छ, खेतीमा लागिएको छ साथीहरू, जिन्दगी मजा छ, खेतीमा लागिएको छ है त।